अब हामीले एक्सको वाइको भ्यालु निकाल्ने भने होइन पहिला। ल हेर्नुहोस् त, why equal to भनेको अब यहाँ यसमा के हुन्छ अरे भन्दाखेरि हाम्रो यो पर्पेन्डिकुलर हुन्छ होइन, यसमा यहाँ पर्पेन्डिकुलर हुन्छ, हेर्नुहोस् पर्पेन्डिकुलर भएको हुनाले यो एच भयो। के गर्नु भन्दाखेरि क्युआर इक्वल टु हाम्रो कति छ 13 सेन्टिमिटर छ। अनि त्यसपछि आरटी भनेको हाम्रो कति छ, आरटी भनेको चाहिँ हाम्रो निकाल्नु पर्ने, फाइनल गर्नुपर्ने छ अरे। अनि त्यसपछि क्युटी भनेको कति छ हाम्रो हेर्नुहोस् त 5 सेमी छ। यो र यो त के हुन्छ बराबर हुन्छ। अब बाई के भन्नुहोस्, बाई पाइथागोरस थ्योरम भन्ने है। ल पाइथागोरस थ्योरम भन्नु होला। अब के छ, H square equal to P square plus B square. H भनेको हाम्रो के हुने होला भन्नुहोस् त, एच भनेको नाच के हो र, एच भनेको के छ 13 सेन्टिमिटर, पी भनेको हाम्रो कति छ 5 सेन्टिमिटरको स्क्वायर प्लस बी भनेको हामीले गर्नुपर्ने छ, निकाल्न पर्ने छ। बी भनेको बी नै राख्नु होला अहिले। यो भनेको चाहिँ कति हुन्छ 169 है। यो भनेको कति हुन्छ 25 प्लस बी स्क्वायर र बी स्क्वायर छ। अब फेरि यो के हुने भयो 169 माइनस 25 इक्वल टु बी square. अब यसमा घट्दा कति हुने भयो हेर्नुहोस् त, 9बाट 5 घट्दा 4, अनि त्यसपछि 4बाट 2 घट्दा कति हुन्छ, 4बाट 2 घट्दाखेरि 6बाट 2 घट्दाखेरि 4 हुन्छ, अनि 1 छ, यो कति छ बी स्क्वायर छ।
4 6बाट 2।
यता स्क्वायर रहेछ त के गर्नु पऱ्यो, स्क्वायर बनाउनु पऱ्यो। यो कतिको स्क्वायर हो, 12 को स्क्वायर हो। अब हेर्नुहोस् त बी स्क्वायर स्क्वायर गर्नुभयो, बी इक्वल टु कति भयो हेर्नुहोस् त 12 सेन्टिमिटर आयो। बी इक्वल टु कति आयो 12 सेन्टिमिटर। अब हामीलाई सोधेको त यो त होइन नि, त्यति मात्रै हो र होइन नि। हामीलाई सोधेको त कति हो, Why हो।
एक्स।
वाइ भनेको कति मात्रै हो र, आरटी मात्रै हो र। वाइ भनेको त कति हो हेर्नुहोस् त, why equal to त कति हुन्छ अरे आरटी प्लस के हुन्छ टिपी हुन्छ है। आरटी भनेको हाम्रो कति छ, आरटी भनेको कति आयो 12 प्लस टिपी भनेको कति आयो 5 आयो, कति हुने भयो 17 सेन्टिमिटर आयो। अब फेरि के गर्नु पर्यो हामीले हेर्नुहोस् त, फेरि एगेन हामीले के को निकाल्नु पर्ने छ, अब एक्सको निकाल्नु पर्ने छ है। एक्सको निकाल्नु पर्ने छ हेर्नुहोस्। अब एक्स भनेको हामी केमा हो भन्दाखेरि इन ट्रायङ्गल पिटिएस, पिटिएस भनेको छ, जसमा हाम्रो हेर्नुहोस् त पिएस भनेको कति छ एक्स, अनि त्यसपछि पिटी भनेको कति छ, पिटी भनेको चाहिँ 5 छ। त्यसै गरेर हाम्रो चाहिँ हेर्नुहोस् त टिएस भनेको हाम्रो कति छ 5 छ है। 5 सेमी 5 सेमी हो, 5 सेमी हो। अब फेरि के गर्नु पर्यो हेर्नुहोस् त, पाइथागोरस थ्योरम भनियो H square equal to P square plus B square. H भनेको हामीले निकाल्न पर्ने छ, हाइपोटेन्युस एच निकाल्न पर्ने छ। पी भनेको हाम्रो कति छ भन्दाखेरि 5 दिएकै छ, प्लस बी भनेको हाम्रो कति छ 5 दिएको छ। अब यो भनेको के हो 5 5 25 भयो है, प्लस यो पनि 25 भयो।
एच स्क्वायर छँदैछ, एच स्क्वायर छँदैछ। अब त्यसपछि कति भयो? 50 भयो। एच स्क्वायर इक्वल टु यो स्क्वायर भनेको कतिको हुन्छ हेर्नुहोस् त, 50 भनेको 5 5 दशमलव 50, 5 दुना 10 भनेपछि के हुन्छ भन्दाखेरि h equal to root 50 हुन्छ। एच इक्वल टु कति हुन्छ? 5 इन्टु 5 इन्टु 2, यो भनेको कति हुन्छ? 5 को स्क्वायर इन्टु 2 भयो। यो कति भयो हेर्नुहोस् त, 5 रुट 2 अनि सेन्टिमिटर। एच भनेको अथवा एक्स भनेको कति रहेछ हेर्नुहोस् त, एक्स इक्वल टु कति आयो? 5 √2 सेन्टिमिटर। पर्यो पाइथागोरस। एक्सको भ्यालु कति आयो? रुट एक्सको भ्यालु 5 √2 सेन्टिमिटर। वाइको भ्यालु कति आयो हेर्नुहोस् त, 17 सेन्टिमिटर आयो। यो यति नै भयो। मैले यसमा केही भन्नुपर्छ है। ल अब हामीलाई थाहा छ यो it is के हो? काइट हो कि होइन? यो चाहिँ के हो? It is a kite हो।
Kite.
हेर्नुहोस्, काइट भइसकेपछि त काइटको एडजेन्ट साइडहरू के हुन्छन्? इक्वल हुन्छन्। अब हामीले जेडको भ्यालु निकाल्न सकिन्छ नि त। के गर्नै परेन, के गर्ने भन्दाखेरि z minus 3 equal to 5 semi 5 छ। यो त के हुन्छ भन्दाखेरि यहाँ के लेख्ने हो? Being the adjacent sides are equal in kite भन्ने भयो, नभन्दा यतिकै राख्दा नि भयो। धेरै राम्रो काइट हामी लेखिसकेका छौँ। अब फेरि हेर्नुहोस् त, अब सकिन्छ यो। अब उस्तै उस्तै मिलाउनु पऱ्यो परेन? उस्तै उस्तै मिलाउँदाखेरि त हेर्नुहोस् त 5 प्लस 3 भयो, माइनस हुँदा त प्लस हुन्छ। अनि जेड इक्वल टु कति भयो? 8 सेन्टिमिटर। देयरफोर जेडको भ्यालु 8 आयो है। जेडको भ्यालु कति आयो? 8 आयो। हेर्नु नै, अब 8बाट 3 घट्दाखेरि कति हुन्छ? 5। यता यो बराबर भयो कि भएन? भयो नि। यसरी हेर्न पनि सकिन्छ। अनि फेरि हेर्नुहोस् त, आइन भनेर तपाईँले के गर्न सक्नुहुन्छ? अब हामीले त एक्सको भ्यालु निकाल्न सकिन्छ। फेरि हेर्नुहोस्, यो र यो चाहिँ के साइड हो? एडजेन्ट साइड हो है। अब हामीले हेर्नुहोस् त, 3x minus 5 equal to 2x plus 3। के लेख्नु पर्यो? यही लेख्नु पर्यो नि झनै। यहाँ के लेख्नु पर्यो? Being the adjacent side are equal भनिदिनु होला। अब उस्तै उस्तैलाई मिलाउनु पर्यो, लाइक टर्महरू खोज्नु पर्यो नि त। अब यहाँ 3x रहेछ, यो यता 2x, यता प्लस यता आउँदा माइनसको 2x, यहाँ 3 छ, यो प्लसको जाँदा माइनसको जाँदा के हुन्छ? प्लस 8 प्लस 5 हुन्छ। अब कति भयो त हेर्नुहोस् त, अर एक्स इक्वल कति भयो हेर्नुहोस् त, घट्दाखेरि एक्स मात्रै बाँकी रह्यो, यहाँ कति भयो? 8 सेन्टिमिटर भयो। कति आउने रहेछ हाम्रो हेर्नुहोस् त, एक्सको भ्यालु पनि 8 आउने रहेछ। एक्सको भ्यालु कति आयो भन्दाखेरि 8, 8 3 24, 25 26 27, 8 3 24, कति भयो? 8 दुना 16 भयो होइन, 16 17 19 त्यहाँ आयो, 24मा 4 गर्दा 19 के भयो, त्यसरी आयो है। फेरि आइन के निकाल्नु पर्ला हेर्नुहोस् त, आइन कतिको निकाल्ने? अब वाइको निकाल्ने हो नि त, 2y equal to के हुन्छ अरे? 4 हुन्छ। किन हुन्छ भन्दाखेरि यो पनि डायगोनल के हुन्छ? बाइसेक्ट हुन्छ नि त। डायगोनल, सर्टर डायगोनल के गर्छ अरे? Being the shorter diagonal bisect by half by भन्दा पनि बाइसेक्ट भन्दा पनि बाइसेक्सन आधै हो, बाई लङ्गर डायगोनल भन्दा हुन्छ, इक्वल हुन्छ भन्न सकिन्छ यसलाई।
अब y equal to एकै ठाउँमा छ भने के गर्नुपर्छ हेर्नुहोस् त, डिभाइड गरेर जान्छ, 4/2 गर्ने हो। y equal to कति भयो हेर्नुहोस् त, 2 सेन्टिमिटर। ल हेर्नुहोस्, अब हाम्रो हेन्स भनेर hence the value of x is कति आयो बाबु?
2.
X equal to x भनेर नि 2 होइन नि, अब 8 आएको पर्दैन नि। अनि y is कति आएको छ? Y is 2 आएको छ। अनि त्यसपछि एन्ड कति आएको छ हेर्नुहोस् त, z is कति आएको छ?
Z is 8. 8.
8 सेन्टिमिटर। एन्सर लेख्दा पनि भयो। यसरी गर्न सक्नुहुन्छ। यसरी खोज्ने है, रिजन लेख्न नजाने पनि यसरी चाहिँ हिसाब चाहिँ गर्नुपर्छ है, हिसाब गर्नुपर्ने हुन्छ। ल सार पनि भ्याइयो। अब हामीलाई फेरि हेर्नुहोस् त क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, फेरि त्यो एङ्गलमा हेर्नु पऱ्यो। अब त्यो फिगरमा हेर्नु होला, त्यो फिगरमा हामीले के को भ्यालु निकाल्नु पऱ्यो? एक्सको भ्यालु कसरी निकाल्न सकिन्छ होला नि? सकिन्छ होला। यो डायगोनलहरू त के हुन्छ अरे भन्दाखेरि पर्पेन्डिकुलर हुन्छ भनेको छ नि त। हामीले यो चाहिँ इन्टरसेक्ट हुने ठाउँमा के हुन्छ अरे हेर्नुहोस् त, यहाँ कति सबै कति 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 डिग्रीको एङ्गल बन्छ नि त्यसमा? 9 डिग्रीको बन्छ। अब यसमा त पुरै हुन्छ हेर्नुहोस्, यो 6 को यो छ, 6 को यही छ, यो सबै कति हुने भयो? एक्स why Z P को भ्यालु कति हुने भयो त्यहाँ? 90 हुन्छ। यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि एक लङ्गर डायगोनलले सर्टर डायगोनललाई इन्टरसेक्ट गर्ने क्रममा 90 पर्पेन्डिकुलर हुन्छन् भनेका छौँ होइन, हामीले प्रोपर्टिजमा त्यो भनेका छौँ, त्यो अनुसार त्यो हुन्छ हेर्नुहोस्। अब प्रत्येकको यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँ x equal to z equal to y equal to p equal to कति अरे 90 डिग्री। बिङ किन भन्दाखेरि डायगोनल्स इन्टरसेक्ट के भन्छ भन्दाखेरि being the diagonal intersect perpendicularly भन्यो है, being the diagonal intersect perpendicularly भनियो। अब ल यसको निकाल्नु होला है त, यसको कति हुने होला नि एक्सको भ्यालु हामीले कसरी निकाल्न सकिन्छ होला? एक्सको भ्यालु हामीले कसरी निकाल्न सकिन्छ होला? कसरी निकाल्न सकिन्छ होला ल भन्नुहोस् त। अब हामीले एक्स यस्तो गर्न सकिन्छ नि त्यसमा त, यो पनि काइकै हो हेर्नुहोस्। कति छ भन्दाखेरि 2x minus 30 equal to के गर्न सकिन्छ अरे 90 है। यो चाहिँ के छ भन्दा it is a perpendicular हो नि त, यो के छ हेर्नुहोस् त, बिङ it is के छ हेर्नुहोस् त, बिङ it is हेर्नुहोस् त, being it is perpendicular, it is के भन्छ कम्प्लिमेन्ट्री एङ्गल भन्न सकिन्छ है, it is complementary angle, complementary angle. यो चाहिँ राइट एङ्गल पनि हो नि त, it is right angle भन्न पनि सकिन्छ हामीले। अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, 2x equal to 90 plus 30। अब के हुने भयो हेर्नुहोस् त, 2x equal to 120।
120.
अब के हुन्छ ल भन्नुहोस् त, डिभाइड गरेर जान्छ बाई 2, x equal to कति हुन्छ
Divide गर्न जान्छ। 60।
60 डिग्री, 60 हुन्छ। X equal to 60 degree भन्यो भने हेर्नुहोस् हामीले कसरी 60 डिग्री भयो भन्दाखेरि।